तामलाल नाम हुन्छ, सिंह राशि हुन्छ छोराको तपाईँको। लग्नेश ग्रह मङ्गल हो, मङ्गल यस कुण्डलीमा निचो भएर बसेको छ चौथो भावमा, त्यस कारणले अलिकति जीवनमा गरे अनुसारको सफलता देखिएन। लग्नमा शुक्र छ, अरूले देख्नको लागि राम्रो छ, तर आफ्नो सफलता कमी देखिन्छ। लग्नमा बसेको शुक्रले हरेक परिस्थितिमा व्यक्तिलाई एडजस्ट हुन सक्ने पनि देखाउँछ, तर मङ्गल र शनि सँगसँगै छन्, त्यसले रिस पनि अलिकति छिट्टै आवेगमा आउने उहाँको त्यो स्वभाव छ। तर त्यो रिस नियन्त्रण चाहिँ भइहाल्छन्, तर अलिकति आवेगमा आएर पनि कतिपय कुराहरू बिग्रिन्छन्। लग्नेश ग्रह पीडित हुनु जीवनमा प्राप्त हुने सफलतामा सबैभन्दा बढी अवरोध हुनु हो। त्यस कारणले गर्दाखेरि मङ्गलको यसमा अवरोध देखियो। मङ्गलबार गणेशको व्रत छोरालाई गर्नै लगाउनुपर्छ। गणेशका द्वादश नामावलीहरू हुन्छन्, प्रणम्य शीर्षादेवम गौरीपुत्रम विनायकम, यी मन्त्रहरू पढ्नु अथवा त्यो सम्भव हुँदैन भने ओम गम गणपतये, अथवा त्यो पनि सम्भव नभए सधैँ हनुमान चालिसा नियमित पाठ गर्नै पर्छ। मङ्गलको लागि मङ्गलबारको व्रत गर्नै पर्छ। जीवनमा सफलता प्राप्त गर्नको लागि छोराको लागि त्यो निकै कठिन देखिन्छ। बाणीमा गएर सूर्य बसेको छ, सूर्यको प्रभाव राम्रो छ, बोलचालका प्रभावहरू राम्रो हुन्छन्, तार्किक कफ गर्न सक्नुहुनेछ। पराक्रम भावको मालिक बुधले व्यक्तिलाई पराक्रमी मेहनती नै बनाउँछ। चौथो भावमा परिवार स्थानमा गएर मङ्गल र शनि बसेको छ। शनि यस कुण्डलीमा त्रिषडायस पनि हो, त्यसैले अलिकति पेटका समस्याहरू आउन सक्छन्। यसले अलिकति आमालाई पनि स्वास्थ्यमा केही प्रभावित पार्न सक्छ कि भन्ने कुरा उहाँकोबाट देखिन्छ। अन्य पक्षहरू त राम्रा छन्। विद्या बुद्धि भावको मालिक सूर्य गएर दोस्रोमा गसेर बसेको छ, एकदम सोचेर बोल्ने उहाँको त्यो प्रवृत्ति असाध्यै राम्रो छ। बनाउने योजनाहरू असाध्यै राम्रा छन्, उहाँले योजनाहरू राम्रो बनाउन सक्नुहुन्छ। शिक्षाको लेभललाई हेर्ने हो भने शैक्षिक अवस्था उहाँको राम्रो हुने देखिन्छ। सप्तम भावमा गएर बृहस्पति बसेको छ, जीवनसाथी अलिकति उहाँभन्दा अलिकति जिद्दी स्वभावको पाउनु हुनेछ। भाग्य भावको मालिक बृहस्पति सप्तम भावमै आएर बसेको छ र शुक्र यस कुण्डलीमा लग्नमा गएर बसेको हुनाले पुरुषहरूको कुण्डलीमा शुक्र राम्रो हुनु, सप्तमस्थ राम्रो हुनाले वैवाहिक जीवन सुखद हुन्छ भन्ने कुराले बुझिन्छ। भाग्योदय अथवा भाग्यले राम्रो साथ दिने विवाहपछिको समय नै हुन्छ। माङ्गलिक कुण्डली भएको हुनाले विवाह गर्दा जुराएर नै गर्नुपर्छ, नत्र वैवाहिक जीवनमा केही समस्याहरू आउन सक्ने अवश्य देखिन्छ। कार्यक्षेत्रको मालिक शनि चौथो भावमा बसेर कार्यक्षेत्रलाई देखिरहेको छ। कामकाजमा ढिलो हुन्छ, उन्नति प्रगति राम्रै हुन्छ, मेहनती लगनशील पनि भन्नुहुन्छ। बाह्रौँमा गएर राहु बसेको हुनाले व्यावहारिक पक्षका खर्चहरू धेरै हुन सक्ने देखिन्छन्। व्यक्तिलाई फजुल खर्च चाहिँ हुन दिँदैन, व्यावहारिक खर्चहरू अलिक बढी हुन सक्छन् भन्ने कुरा यस कुण्डली अनुसारले देखिन्छ। र विशेष गरेर उहाँको लग्नेश ग्रह नै कमजोर हो, मङ्गलकै उपासना गर्नुपर्छ भन्ने देखिन्छ। यस अहिले चन्द्रमाको महादशामा राहुको अन्तर्दशा चलिरहेको छ, यसले गर्दाखेरि अलिकति अवरोधहरू हुन सक्ने, अलिकति व्यक्तिलाई बराल्न सक्ने समय पनि हो र साथसाथै पिङ्गला चलेको छ। पिङ्गला भनेको सूर्य हो, सूर्य दोस्रो भावमा गएर बसेको हुनाले यसले विद्या बुद्धिको लागि राम्रै गर्छन्, त्यति धेरै अवरोध गर्न सक्दैनन्। तर सिंह राशिलाई यति बेला अढैया शनिको समय चलिरहेको हुनाले त्यसले पनि हरेक कामकाजलाई ढिला गर्छ। अब अहिले पढ्ने उमेर छ, यसले पढाइमा अलिकति अवरोधहरू ढिला सुस्ती गर्न सक्छ, पढाइमा अल्मलिन सक्नु होला, पढाइलाई अलिक ख्याल गर्नु पर्यो। शनिबार शनिबार पिपलमा जल चढाउने, मङ्गलबारमा गणेशको उपासना गर्ने, सदैव हनुमान चालिसा पाठ गर्ने, यसरी अगाडि बढ्नु भने छोराको लागि भविष्य अलि सहज हुनेछन्।